नमस्कार। यतिखेर रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा उपस्थित भइसकेका छौं। सदा जस्तै विभिन्न ठाउँ ठाउँमा ओझेल परेका प्रतिभाहरूलाई स्थान दिने क्रममा आज पनि म उपस्थित भइसकेकी छु। संगीता ओली भने मेरो साथमा हुनुहुन्छ आज। उहाँको परिचय चाहिँ उहाँबाट नै सुन्नुहुनेछ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम आफैले भनिदिनुहुन्छ है।
नमस्कार, मेरो नाम सरिता घरती मगर, तुलसीपुर 16 लक्षिनपुरबाट।
सरिता घरती मगर भन्नुभयो।
हजुर,
अनि विशेष त तपाईँ हामी सुनिसकेका छौँ तपाईँको त्यो कला, गीत गाउने शैली, विशेष त तपाईँको प्रतिभा हामीले सुनिसकेका छौँ र सुन्दै गर्दा हामीलाई एकदमै राम्रो लाग्यो र तपाईँलाई पनि स्थान दियौँ, यो ठाउँसम्म पुर्याऊँ भन्नाले हामी आज तपाईँलाई यहाँसम्म ल्याएका छौँ। आउँदै गर्दा कस्तो लागिरहेको छ नि हजुरलाई?
एकदमै खुसी लागिरहेको छ भनौँ।
पहिलोचोटि यसरी रेडियो टिभी नेपाल युट्युब च्यानलमा आउनुभयो या त अरू च्यानलहरूमा पनि जानुभएको थियो नि पहिला?
नै च्यानलमा त भएको थिइनँ, तर स्टुडियोसम्म भरि रोल्पाको स्टुडियो रेडियोमा गएको थिएँ।
रोल्पाभरि जानुभएको थियो, अन्यत्र चाहिँ जानुभएको थिएन है।
हजुर हजुर
हजुर त एउटा विवाहित महिला पनि भन्नु पर्यो होइन र, बिहे गरेको, अब घरबार भनौँ न या सम्हालेर बस्नु भएको छ।
हजुर।
यसो गर्दा तपाईँलाई यो गीतहरू गाएर म अगाडि बढ्छु भन्ने कसरी लागिरहेको छ नि? पहिलेदेखि गाउनुहुन्थ्यो या त?
गाउने बच्चा छँदाखेरि नै गाइन्थ्यो। आजभोलि मनपर्छ, अब गाएर केही गरौँ भन्ने त त्यस्तो सोच छैन, तर पनि गुनगुनाउने।
तर पनि मनभित्र त्यो गुम्साएर राख्नुभन्दा चाहिँ बाहिर प्रस्फोटन गरेपछि चाहिँ अलिकति केही म पनि केही हुन सक्छु, माथि पुग्न सक्छु कि भन्ने सबैमा सोच हुन्छ।
हजुर,
सकारात्मक सोच लिएर नै अगाडि बढ्नुपर्छ। यति बेला हाम्रो हेरिराख्नु भएको छ radio TV Nepal YouTube channel. हामी पनि प्रतिभा सुन्नलाई आत्तिसकेका छौँ, छिटो उहाँले सुनाए हुन्थ्यो भनेर कतिपय मित्रहरू आत्तिसक्नु भएको छ होला। तपाईँको कुन गीतबाट सुरुवात गरौँ न, एउटा लोकदोहोरी सुनाऊ या त
लोकदोहोरी नै गाउँछु भनौँ।
हुन्छ तपाईँको मुखारबिन्दुबाट सुनिहालौँ क्यारे।
हजुर। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
छुट्ने कुरा नगर सानो, निकै मिठो गीत गाउनुभएको छ। स्वर पनि त्यत्तिकै राम्रो छ र त्यो गीत गाउने कला गला अझै पनि तिखारिँदै जानेछ। निकै राम्रो गाउनुभएको छ। यो गीतहरू गाउँदै गर्दा तपाईँलाई कस्तो लाग्छ? लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ नि धेरै गाउने, त्यहाँहरूसम्म पुगिन्थ्यो कि म पहिले नै यस्तै अगाडि बढेको भए भन्ने लाग्छ या त सक्ने थिएन होला जस्तो लाग्छ?
हजुर हजुर हजुर।
के लाग्छ हजुरलाई?
पहिलेदेखि नै अब त अब अलि टाइम गइयो कि जस्तो लाग्छ। अब पहिलेदेखि नै भए अब पहिला अब म बच्चा छँदाखेरि अब खासै अहिले जस्तो फोनबाट गाउने रेडियोमा प्राथमिकता दिइनथ्यो कि अब थाहा भएन कि अब त्यस्तो भन्न थियो। अब अहिले जस्तो अब पहिले जस्तै पहिले अहिलेको जस्तै ठाउँ पाए भए जे होस् यो अवस्थासम्म केही गरिन्थ्यो कि जस्तो लाग्छ।
यदि अब पनि यसो ठाउँ पाउनुभयो, केही गर्छु भन्ने सोच अगाडि बढाउनु भयो भने घर परिवारबाट सपोर्ट मिल्छ या त मिल्दैन?
खासै त्यस्तो छैन होला, अब त्यस्तो सोच छैन। जे होस् यत्तिकै भनौँ, यत्तिकै जति छ त्यतिसम्म मात्रै।
हजुरको बुढाले के गर्नुहुन्छ नि?
केही पनि गर्नु न, त्यतै मजदुर गर्नुहुन्छ भनौँ।
यही ठाउँमा बसेर गर्नुहुन्छ या त बाहिरतिर?
के अरे विदेश जानुहुन्छ कहिलेकाहीँ, आजभोलि यतै हुनुहुन्छ।
अनि एउटा छोरा पनि छ हजुरको त होइन र?
मेरो बाबुहरू त दुईवटा छन्।
दुईवटा पो है, एउटा मात्र छ होला भनेको त दुईवटा बाबुको आमा बनिसक्नु भएको छ।
हजुर
जिम्मेवारी अझै थपिरहेको छ हजुरलाई भनौँ न।
हजुर
एउटा यो अवसर एउटा गीत गाउने कला गला भएर पनि मनमै त्यो थन्काएर चाहिँ घरको कामहरू गर्नुपर्ने एउटा बाध्यता हुन्छ हाम्रो नारीहरूको, त्यस्तै नै हुन्छ।
हजुर
जति मनमा इच्छाहरू आकांक्षाहरू भए पनि हाम्रो मनमै राख्ने अनि त्यसलाई बाहिर देखाउन नसक्ने हाम्रो पहिलेदेखि नै त्यस्तै भएको छ।
हजुर।
तर पनि त्यसो गर्न हुन्न, किनकि हामी पनि केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लागि पर्यो भने चाहिँ अवश्य पनि हुन्छ। तपाईँ यस्तो गाउँदै गर्दा एल्बमहरू नै निकाल्छु भन्ने सोच गर्नुभयो भने पनि सपोर्ट पाउनुभयो भने अवश्य पनि माथि पुग्नुहुनेछ कि। निकै मिठो कला छ, गला छ हजुरको, गाउन सक्ने त्यो क्षमता पनि छ हजुरसँग, निकै राम्रो सुरिलो भाका पनि छ। अनि के यस्तो लोकदोहोरी मात्रै गाउनुहुन्छ या त आधुनिक पप रिमिक्स सबै गाउनुहुन्छ नि?
अरू मन पर्छ तर त्यत्तिकै जुन गाउनु पर्ने हो त्यसमा नमिल्न सक्छ, तर मन पर्छ, अलिअलि गुनगुनाइन्छ भनौँ।
आधुनिक कतिको गुनगुनाउनुहुन्छ?
आधुनिक पनि हल्का
कतिपय दर्शक मित्रहरूलाई त आधुनिक पनि धेरै मनपर्छ। अब उहाँको लोकदोहोरी त हामीले सुनिसक्यौँ, निकै राम्रो छ। अब आधुनिक पनि त्यत्तिकै राम्रो छ होला, उहाँले गाइदिए हुन्थ्यो भनेर यति बेला हेरिराख्नु भएको छ र भनिराख्नु भएको छ होला। त्यति दर्शक मित्रहरूको लागि फेरि पनि एउटा आधुनिक गाइदिनुहुन्छ?
हुन्छ, त्यति त आउँदैन तर प्रयास गर्छु, अनि नमिलेपछि हेर्ने दर्शकहरूले सच्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, प्रयास नै सबैभन्दा ठुलो कुरा हो, प्रयास गर्न सक्नुहुन्छ।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले। यति नै।
निकै मिठो गाउनुभएको छ, त्यतिकै राम्रो छ तपाईँको त्यो आधुनिक गाउने। मान्छेको भन्छ नि हरेकको आफ्नो प्रतिभा हुन्छ, प्रतिभाशाली जो पनि हुन्छ भित्र लुकेर राखेका हुन्छन् सबैले पनि, तर चाहिँ बाहिर प्रस्फुटन गर्ने माध्यम पाइयो भने चाहिँ त्यो अवसर पाइयो भने मात्रै देखिन्छ क्या होइन। तपाईँको पनि त्यो गीत गाउने निकै राम्रो कला छ, क्षमता छ। त्यसको लागि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने पनि धेरै अवसरहरू हुन्छन् होइन। मान्छेलाई उमेरले कहिले पनि छेक्दैन, दुईटा छोरा भयो भन्दैमा सबै अब सकिगयो मेरो यति हो इच्छा चाहनाहरू भन्ने कुरा हुँदैन। मान्छेको सबै हुन्छ, हरेक हुन्छ। मान्छेको मर्ने त आज हो कि भोलि थाहा हुँदैन, तर पनि बाँच्दासम्म उमेरले कहिले पनि छेक्दैन कि हामी जे काम गर्नलाई पनि छेक्दैन भनौँ न, जे काम गर्न पनि सकिन्छ, तर चाहिँ साथ चाहिन्छ, सपोर्ट चाहिन्छ।
हजुर
घरबार जोडेको मान्छे हजुर अब घरमा पनि काम गर्नु नै पर्छ, कामै नगर्ने बाहिर बाहिर हिँडेर मात्र पनि पुग्दैन, आफ्नो अवस्था हेरेर जुनसुकै काम गर्न पनि सकिन्छ।
हजुर
तर चाहिँ हरेस खानभरि हुँदैन जुनसुकै कुरामा पनि। म त्यही भन्न चाहन्छु कि हामीले जे काम गर्नु छ त्यो काम गर्नलाई न त समयले छेक्छ, न त केही उमेरले छेक्छ, केही पनि छेक्दैन। तर हामीले बस हामीसँग एउटा इच्छा हुनुपर्छ, इच्छा भएपछि त्यहाँ जहाँ इच्छा त्यहाँ उपाय भइ नै हाल्छ होइन। निकै राम्रो प्रतिभा प्रस्फुटन गर्नुभएको छ, राम्रो।
हजुर।
अनि चाहिँ तपाईँ साहित्यमा पनि कतिको कलम चलाउनुहुन्छ या त गीत मात्रै? यस्तो हुन्छ नि अब।
साहित्यिकमा अब कविता सायरी त्यत्तिकै हल्का लेखिन्थ्यो पहिला, आजभोलि अब त्यस्तो ठाउँ पनि हुँदैन, अब बच्चा बच्ची हेर्ने ठिकै हुन्छ, अनि त्यही भएर त्यस्तो लेखेको छैन। सायरीहरू बच्चा हुँदाखेरि मन पर्थ्यो, लेखिन्थ्यो। त्यही
अनि त्यो बच्चामा लेखेको सायरीहरू याद छ तपाईँलाई? यो सायरी म पनि भन्न पाए हुन्थ्यो अनि त्यस्तो सम्झिनु भएको छ?
बच्चामा हुँदाखेरि त त्यो 4-5 मा पढ्ने बेला नै लगभग 10-15 रुपियाँको कपी भरिन्थ्यो होला।
त्यो कुनै याद छ भने हाम्रो यति बेला हेरेर बस्नुभएको दर्शक मित्रहरूलाई चाहिँ सुनाउन पनि सक्नुहुन्छ यदि याद छ भने, छैन भने त त्यस्तो।
हजुर। फुल टिप्नु काँडाको, फुल टिप्न मन लाग्छ तर काँडाले छेकिदिन्छ, साथीलाई भेट्न मन लाग्छ तर डाँडाले छेकिदिन्छ, यस्तै यस्तैहरू। अनि खोला बगेर जाओस् तर सुकेर नजाओस्, तिम्रो जिन्दगी हाँसेर जाओस् तर रोएर नजाओस्, यस्ता यस्तै हुन्थ्यो। अब अहिले त मुक्तक गजलहरू छन्, त्यस्ता सायरीहरू पनि भेटिँदैनन् होला भन्न चाहन्छु।
सायरीहरू पनि एकदमै राम्रो सायरीहरू पनि हुन्छन् अहिले पनि। तर मुक्तक गजल भन्दा पनि अब सायरीहरू सबै नै अब आफ्नो कला हुन्छ भन्ने मान्छेहरू साहित्य रचना गर्ने इच्छा हुन्छ, कसैको कसैको दोहोरी मात्र, दोहोरी लोकदोहोरी मात्र गाउँछु भन्ने हुन्छ, कसैको केही हुन्छ, आफ्नो कला हुन्छ।
हजुर
त्यो सबैले आफ्नो कला देखाउँदै गयो भने चाहिँ राम्रो हुन्छ कि, किनकि हामी लुकाएर राख्नुहुन्न, जो प्रतिभा छ हामी त्यो प्रतिभा देखाइहाल्नुपर्छ। खुसी लाग्यो आज हाम्रो आउनुभएको छ, हामीले स्वीकारेको त्यो निम्तोलाई सहजै स्वीकारेर यहाँसम्म आउनुभएको छ।
हजुर
घरमा त्यो जिम्मेवारी हुँदाहुँदै अब काम पनि थियो होला, आज पनि कति कामहरू गर्छु भन्ने सोच्नु भएको थियो होला, तर पनि त्यो छोडेर यहाँसम्म आउनुभएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँको पनि टाइम धेरै नहुन सक्छ, हामी थोरै कुरा गर्नेछौँ। अब फेरि पनि अब अन्त्य अन्त्यमा एउटा मिठो गीत सुन्छौँ क्यारे।
हजुर। फोनबाटै लभ पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजलो जोरले है। तिमी आऊ काठमाडौँबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला बुटोलमा ओर्ले है। फोनबाटै लभ पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ काठमाडौँबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला बुटोलमा ओर्ले है। यति नै।
निकै मिठो गीत गाउनुभएको छ। गीतहरू तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ लोकदोहोरी हो कि कुन मनपर्छ?
सबैभन्दा गाउने चाहिँ लोकदोहोरी, मन त सबै पर्छ।
गाउनु चाहिँ लोकदोहोरीमा नै अलि धेरै चासो दिनुहुन्छ।
हजुर।
अनि लोकदोहोरी गाउँदै गर्दा यसो सुन्दै गर्दा तपाईँलाई कस्तो गायक गायिका कुन मनपर्छ सबैभन्दा?
मन त सबै पर्छ, सबै जसले राम्रो जसले राम्रो सिर्जना गर्नुभएको हुन्छ सबैलाई मनपर्छ। विशेष अब स्वर, त्यो स्वरमा अब त्यस्तो दमदार आवाज भने रामजी खान अनि विष्णु माझी राम्रो लाग्छ।
सबै नै सम्भवतः आफ्नो कला देखाइ नै राख्नु भएको हुन्छ कलाकारहरूले, सबैको राम्रै लाग्छ, तर चाहिँ तपाईँलाई सबैभन्दा त्यही मध्ये पनि अझै राम्रो लाग्ने चाहिँ दुईजना भन्नुभयो स्वर लाग्ने।
हजुर, स्वर राम्रो लाग्छ। हजुर।
अनि हुन्छ, हाम्रो सहजै यो हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ, धेरै धन्यवाद पनि दिन चाहन्छु। अब हामी योभन्दा धेरै कुराहरू गर्न त बाँकी नै छ, मान्छे कुरा कहिले पनि गरेर सकिँदैन, तर पनि अर्को पटकमा हामी धेरै कुराहरू जोड्नेछौँ, हामी धेरै कुराकानीहरू गर्नेछौँ। अब हामी तपाईँको पनि टाइम थोरै छ, हामी त्यसरी टाइम लस गर्न चाहँदैनौँ। अब भने जाँदा जाँदै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यति बेला radio TV Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई?
म के भन्न चाहन्छु भने अब बच्चा हुँदाखेरि नै सिकेको गला थियो, त्यही भएर हल्का गाएको कस्तो छ अब त्यस्तो के अगाडि बढ्छु अनि यस्तो गर्छु भनेर त्यस्तो प्रतिस्पर्धामा आएको होइन। अब यत्तिकै अब गाउँ त अब रेडियोमा कार्यक्रममा आउँछ, त्यही भएर मन लाग्छ, गाइन्छ। अब अरूको भन्दा अलिकति केही राम्रो भए जस्तो लाग्यो होला अनि विजेता गराउनु भएको छ मलाई। अब कस्तो छ तपाईँहरूले केही गर्न सक्छ कि नै भन्ने अब सोच्नु तपाईँको सोचमा भर पर्छ भन्न चाहन्छु। यस्तै हो, केही क्षमा भयो भनिदिनु, क्षमा दिनु होला गल्ती भए।
हुन्छ, हाम्रो आउनुभयो आज रेडियो टिभी नेपाल युट्युब च्यानलसम्म आउनुभएको छ। हामीले तपाईँलाई विजेता पनि बनाएका थियौँ। हामी धेरै प्रतिभाहरू सुन्ने गर्छौँ। हामी एउटा कार्यक्रममा हामी धेरै मित्रहरूलाई भित्र्याउने गर्छौँ फोन मार्फत, र उहाँहरूले जसको राम्रो कला छ गला छ उहाँलाई उत्कृष्ट बनाएर हामी प्रत्येक दिन हाम्रो स्टुडियोसम्म ल्याएर कुराकानी गर्ने मौका अवसर हामीले दिइराखेका छौँ। यो दिँदै गर्दा चाहिँ तपाईँलाई पनि कस्तो लागेको छ, जस्तो लागेको छ तपाईँको त्यो प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि दिन सक्नुहुन्छ श्रोता दर्शक मित्रहरू, त्यस दिनुहोला पनि भन्न चाहे। र आज हाम्रो साथमा हुनुहुन्छ सरिता मगर आउनु भएको छ र उहाँलाई पनि अब बिदा गर्न चाहे है त।
हजुर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सरिता मगर, सरिता घरती मगर आउनुभएको थियो। हामीले निम्त्याएका थियौँ र उहाँले हाम्रो निम्तोलाई सहजै स्वीकारेर उहाँ विजेता पनि बन्नुभएको थियो। हाम्रो कार्यक्रममा प्रत्येक दिन विजेताहरू हुनुहुन्छ र उहाँहरू प्रत्येक दिन आफ्नो त्यो विभिन्न ठाउँ ठाउँमा ओझेल परेर रहेका प्रतिभाहरूलाई हामीले स्थान दिने क्रममा चाहिँ आज हाम्रो आउनुभएको थियो। उहाँले निकै प्रस्तुत गर्नुभएको छ, देखाइसक्नु भएको छ, आफ्नो कला, आफ्नो त्यो गाउने क्षमतालाई देखाइसक्नु भएको छ तपाईँहरूको माझमा। तपाईँलाई कस्तो लाग्यो? हेर्दै गर्दा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाले नै हामी अगाडि बढ्ने हो पनि भन्न चाहन्छु। मबाट पनि केही कमी कमजोरीहरू हुन सक्छन्, हाम्रो सरिता मगरजीबाट पनि कमी कमजोरी हुन सक्छन्। हामी त्यो कमी कमजोरीहरूलाई फेरि फेरि सच्याउँदै जानेछौँ। तपाईँहरूले त्यो भन्दै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म सङ्गीता ओली पनि छुट्टिन्छु। हेर्दै गर्नुहोला Radio TV Nepal YouTube channel, जसको लागि डेली हेर्नको लागि चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला भन्न चाहे। नमस्ते।